जय मसीह तथा नमस्कार। लुइस बिष्टज्यूले लेख्नुभएका कोरोना भाइरससँग जोडिएका केही कविता उठाउन मन लागेर आयो। यहाँहरूमा कविता मात्रै होइन, उहाँको छोटो परिचय दिन पनि मन लागिरहेको छ। त्यसै भएर पनि उहाँको छोटो परिचय पनि दिन गइरहेको छु। उहाँ हुनुहुन्छ सिक्किम गान्तोकबाट भने हाम्रो मझेरी साहित्य प्रतिष्ठान चितवन नेपाल र चिया कविताबाट गान्तोक सिक्किमबाट सम्मानित हुनुभएको छ। अनि अहिलेसम्म ठ्याक्कै कुनै कृति प्रकाशित भइ नहालेको भए तापनि गीत सङ्ग्रह र कविता सङ्ग्रह भने लकडाउन नभएको भए प्रकाशित कृति आउन अल्झिने थिएन होला भन्ने कुरा थाहा पाएको छु। तरै पनि उहाँका कविता र गीतहरू राष्ट्रिय अन्तर्राष्ट्रिय पत्र पत्रिकातिर चाहिँ प्रशस्तै छापिएका छन् भनेर भन्न सक्छु। उहाँ कविता लेख्नेमा एक बुद्धिमती विदुषी नारी ठहरिनु भएको छ। उहाँ कहिले पद्यमा त कहिले गद्यमा लेखिरहनुहुने कवयित्री लुइस बिष्टज्यूको कवितालाई म कृष्ण भण्डारी काइलो उपस्थित भएको छु। कृष्ण भण्डारी काइलो च्यानलबाट उठाइरहेको छु उहाँका कविताहरूलाई। लौ सुन्नुहोस्, उहाँका कविताहरू यस प्रकार छन्। पहिलो कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ जिद्दी मने। जिद्दी मने। मनेलाई थाहा छ बाहिर जानु अत्यन्तै जोखिमपूर्ण छ भन्ने कुरा। मनेलाई थाहा छ बाहिर जानु अत्यन्तै जोखिमपूर्ण कुरा। केही बेर घोरिन्छ र सोच्छ, केही बेर घोरिन्छ र सोच्छ, एक क्षण गएर आउँदा के पो हुन्छ र, एक क्षण गएर आउँदा के पो हुन्छ र। हातमा सेनिटाइजर दल्छ, फेस मास्क लगाउँछ र लुरु लुरु बाहिरतिर लाग्छ, लुरु लुरु बाहिरतिर लाग्छ। उसले आफैलाई निकै होसियार सम्झिन्छ, उसले आफैलाई निकै होसियार सम्झन्छ। भिडबाट पर पर तर्किन्छ, घरि हिँड्छ घरि रोकिन्छ, घरि हिँड्छ घरि रोकिन्छ। यसरी नै पनि आखिर ऊ धेरैजनासँग ठोकिन्छ, धेरैजनासँग ठोकिन्छ। मनेको मनमा चिसो पस्छ, एक क्षण ऊ थचक्क बस्छ। हुन त ऊ गहिरोसँग झस्किन्छ, फेरि किन ऊ मनमा नै मस्किन्छ? सोच्छ म त धेरै सचेत छु, सोच्छ म त धेरै सचेत छु, मलाई केही हुँदैन, त्यो कोरोनाले त मलाई छुँदै छुँदैन। सोच्दा सोच्दै ऊ भिडसँग मिसिन्छ, भिडमा जानु हुँदैन भन्ने कुरा पनि बिर्सन्छ। एकै क्षणको लागि बजार निस्किएको मने, एकै क्षणको लागि बजार निस्किएको मने दिन बिताएर बेलुकातिर घर फर्कन्छ, खान्छ, सुत्छ, रात कटाउँछ। बिहान पनि कसो कसो गरेर मुस्किलले 10 बजाउँछ, साह्रै छटपटाउँछ र कपाल कनाउँछ। फेरि सोच्छ एकछिन बजार निस्कन्छु, फेरि सोच्छ एकछिन बजार निस्कन्छु, बेलुकाको खुराक सकिएको छ, गएर त्यो पनि किन्छु। पहिलो दिन जस्तै दोस्रो दिन पनि, पहिलो दिन जस्तै दोस्रो दिन पनि ऊ बजार जान्छ अनि उसलाई मन पर्ने ब्रान्डको एउटा बोतल छान्छ, उसलाई मन पर्ने ब्रान्डको एउटा बोतल छान्छ। धेरै समय बिताएर ऊ घर फर्कन्छ अनि बाटैमा शिकार पनि किन्छ, घरमा गएर पकाउँछ। बेलुका किनेको बोतलको पानी सट्ट ग्लासमा खन्याउँछ, सिप्प पार्छ अनि चटक्क पारेर, सिप्प पार्छ अनि चटक्क पारेर पकाएको शिकार चपाउँछ। यही प्रक्रिया केही दिन चल्छ।
त्यहाँदेखि बिस्तारै बिस्तारै उसलाई रिङ्गटा चल्न थाल्छ र उसको शरीर गल्न थाल्छ। जब उसको शरीर तातिन्छ तब उसको मन पनि आतिन्छ। हतार हतार डाक्टर बोलाउँछ। डाक्टर साहब पनि घरैमा आए। डाक्टरले सोधे, बाहिर जाँदा भिडदेखि जोगिएको थियौ? मनेले जवाब दियो, म त सकेसम्म जोगिएको थिएँ, म त सकेसम्म जोगिएको थिएँ, तरै पनि धेरैसँग ठोकिएको थिएँ। डाक्टरले हातको नाडी छामेर भने, तिम्रोमा कोरोना भाइरसको लक्षण देखिएको छ, लक्षण देखिएको छ। यो टेस्ट गराउनु जो पर्चीमा लेखिएको छ, यो टेस्ट गराउनु जो पर्चीमा लेखिएको छ। मनेले आफ्नो टेस्ट गरायो। 2 दिनपछि रिपोर्ट पनि आयो। यसो हेऱ्यो, रिपोर्ट पोजिटिभ थियो। यसो हेऱ्यो, रिपोर्ट पोजिटिभ थियो। अब थाहा छैन अहिलेसम्म ऊ, अब थाहा छैन अहिलेसम्म ऊ कतिजनासँग ठोकियो। सधैँ घुम्ने मिठो खाने, कतिजनासँग ठोकियो, सधैँ घुम्ने मिठो खाने, बेलुका सधैँ कडा पानी चढाउने जिद्दी मने आज अस्पतालको बेडमा, आज अस्पतालको बेडमा पसेको छ अनि ग्लुकोज पानी चढाएर बसेको छ। आज अस्पतालको बेडमा पसेको छ अनि ग्लुकोज पानी चढाएर बसेको छ। आज अस्पतालको बेडमा पसेको छ, आज अस्पतालको बेडमा पसेको छ अनि ग्लुकोज पानी चढाएर बसेको छ, अनि ग्लुकोज पानी चढाएर बसेको छ। अब दोस्रो कविता, घरमै बसौँ। डान्स गरौँ, योगा गरौँ, जुम्बा गरौँ, शरीरलाई फिट राख्न लागि परौँ। पार्लर नजाउँ, दुधको क्रिम धसौँ, कोरोना युग चल्दैछ घरैमा बसौँ, कोरोना युग चल्दैछ घरैमा बसौँ। डान्स गरौँ, योगा गरौँ, जुम्बा गरौँ, शरीरलाई फिट राख्न लागि परौँ, पार्लर नजाउँ, दुधको क्रिम धसौँ, कोरोना युग चल्दैछ घरैमा बसौँ, कोरोना युग चल्दैछ घरैमा बसौँ। साना ठुलालाई छेउमा बोलाउँ, कि त पढाउँ नत्र लुड्डु खेलाउँ, खानाको लागि भान्सा घर पसौँ, कोरोना युग चल्दैछ घरमै बसौँ। साना ठुलालाई छेउमा बोलाउँ, कि त पढाउँ नत्र लुड्डु खेलाउँ, खानाको लागि भान्सा घर पसौँ, कोरोना युग चल्दैछ घरैमा बसौँ। लेख्नेहरू बसेर लेखौँ नत्र पढौँ, लेख्नेहरू बसेर लेखौँ नत्र पढौँ, यो नराम्रो समय छ पछि छोडौँ, मृत्युलाई जित्नु छ कम्मर कसौँ, कोरोना युग चल्दैछ घरमै बसौँ। डर र उत्तेजनाको घुट्को पिउँ, प्रशासनलाई नै काम गर्न दिउँ, घरमा बसिदिएर सहयोग गरौँ, कोरोना युग चल्दैछ घरमै बसौँ। मृत्यु दरको दिनहुँ वृद्धि हुँदैछ, मृत्यु दरको दिनहुँ वृद्धि हुँदैछ, भाइरस संक्रमण जिद्दी हुँदैछ, होसियार रहेर जिन्दगी बचाऊ, कोरोना युग चल्दैछ घरमै बसौँ। घरमै आराम अस्पताल भन्दा, भाइरस सबैको गलाको फन्दा, एउटै मात्र उपाय छ त्यो सोचौँ, कोरोना युग चल्दैछ घरमै बसौँ, एउटै मात्र उपाय छ त्यो सोचौँ, कोरोना युग चल्दैछ घरमै बसौँ, कोरोना युग चल्दैछ घरमै बसौँ। अब तेस्रो कविता, बटालियन 19। कसरी अब वर्णन गरौँ यस्तो आपतको धरातलमा, देश दुनियाँ सबै छ बेहालमा, धेरैलाई पुर्याउँदैछ खाडलमा।
आयो किन ज्यानको दुश्मन, बनायो विचलित सबैको मन, छैन यहाँ कसैको मनमा चैन, कसरी सहनु यो विभत्सपन। न बन्दुकले नै मार्न सकिन्छ, न तोपले तल झार्न सकिन्छ, न धारिलो तरवारको धारले यसलाई टुक्रा पार्न सकिन्छ, न तोपले उसलाई झार्न सकिन्छ। उसको सानो धक्काले पनि बलवानलाई लडाउन सक्छ, च्वास्स छुँदा मात्र पनि यसले आफ्नो सेना बढाउन सक्छ। कति बाठो छ नि ऊ जसले यस्तो शत्रुतापूर्ण काम खटायो। देखिँदैन त कतै पनि आँखाले, देखिँदैन त कतै पनि आँखाले, बड अचम्मको सैनिक पठायो। न मिसाइल न त गोली बारुद, चलाएन पनि शक्तिशाली तोप, ध्वंस पारिदियो सारा विश्वलाई पठाएर यो विनाशकारी प्रकोप। न त बलले थाम्न सकिएको छ, न त बुद्धिले, न धन सम्पत्तिले, हार्दछन् जीवन सँगको लडाईँ ज्ञानी मानी बलवान दम्पतिले, ज्ञानी मानी बलवान दम्पतिले। जीवनमा नदेखेको र नसोचेको कस्तो प्रलयकारी समय आयो, बल बैंस र धनको घमण्डीलाई डरसरी घरभित्र लुक्ने बनायो। यति साह्रो के को रिस खनायो, दुनियाँलाई नै पक्षघात बनायो। उसले जित्यो, विश्वलाई हरायो, अनि रमिता हेर्दै उत्सव मनायो। ईश्वरको क्रोधको कस्तो कहर, ईश्वरको क्रोधको कस्तो कहर, सहर बन्यो लासै लासको बगर। हेर्दा हेर्दै सहरको भव्य अनुहार बन्यो भयानक शमशान नगर। ईश्वरको क्रोधको कस्तो कहर, सहर बन्यो लासै लासको बगर। हेर्दा हेर्दै सहरको भव्य अनुहार बन्यो भयानक शमशान नगर। यसो भन्दै गर्दा लुइस बिष्ट गीतबाट पनि केही कुरो भन्नुहुन्छ, म त्यो कुरोलाई पनि उठाउने रहरो मेरो। म यतिखेर फेरि पनि बिष्ट लुइसको एउटा छोटो गीतलाई पनि उठाउने रहरो मेरो म उठाइरहेको छु। लौ सुन्नुहोस् त्यो गीतलाई पनि। नरिसाउन सानो अहिले लकडाउन छ, नरिसाउन सानो अहिले लकडाउन छ, खोलिने बित्तिकै भेट्न आउने प्लान छ। नरिसाउन सानो अहिले लकडाउन छ, खोलिने बित्तिकै भेट्न आउने प्लान छ। बाहिर धेरै ननिस्किनु है, घरभित्र नै बस्नु। बाहिर धेरै ननिस्किनु है, घरभित्र नै बस्नु। घरिघरि हात धुनु, नत्र सेनिटाइजर घस्नु। मिठो ताजा पकाएर खानु र स्वच्छ बस्नु। अल्छी धेरै लाग्यो भने ओछ्यानमा पस्नु, अल्छी धेरै लाग्यो भने ओछ्यानमा पस्नु। यति बेला त जताततै कोरोनाको त्रास छ, तरै पनि यसबाट छुटकारा पाउने आश छ। लकडाउन खोलिएपछि कतै घुम्न जाउँला, लकडाउन खुलेपछि कतै घुम्न जाउँला। तिमीलाई मन परेको खानेकुरा खाउँला, तिमीलाई मन परेको खानेकुरा खाउँला। धन्यवाद। एकदम धैर्यताका साथ सुरुदेखि अहिलेसम्म कवितालाई सुनिदिनु भयो, त्यसका निम्ति म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। र म यहाँहरूसँग यो पनि आशा राख्दछु कि तपाईँहरूले यो कविता सुनेर यो कृष्ण भण्डारी च्यानलबाट आएको प्रोग्रामलाई सुन्दै र यो कवितालाई पनि सुन्दै पक्कै पनि यहाँहरूले मलाई माया गरेर लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, सब्सक्राइब पनि गरिदिनु हुनेछ अनि विविध ठाउँमा यो सन्देशलाई पनि पुर्याइदिनु हुनेछ भन्ने आशा राख्दै म अर्को भिडियोसम्मको लागि यहाँहरूसँग म बिदा हुन चाहन्छु। जय मसीह तथा नमस्कार।